हेलो हाई नमस्ते एभ्रिवान, थर्ड 33 युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, आजको यस भिडियोमा म एउटा यस्तो मन्दिर यहाँहरूलाई देखाउन गइरहेको छु जुन मन्दिर यति सुन्दर र अद्वितीय कलाकृतिको सङ्ग्रह छ, त्यो तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। यो मन्दिर इटहरी उपमहानगरपालिकामा अवस्थित छ, जसको उद्घाटन सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूको वरद बाहुलीबाट भएको हो। मित्रहरू, हामी नेपाली जुनसुकै धर्मावलम्बी भए तापनि हामीमा धार्मिक सहिष्णुता, सद्भाव र सम्मानको खाँचो कहिले पनि रहेन र रहने पनि छैन। यो भिडियो बनाउनुको उद्देश्य इटहरी भ्रमण गर्न सक्ने व्यक्तिलाई यहाँ यस्तो मन्दिर छ भन्ने जानकारी दिन र जो भ्रमण गर्न सक्नुहुन्न उहाँहरूलाई यो भिडियोबाटै भए तापनि यहाँको कलाकृतिको दृश्यावलोकन गराइदिने हो, जसले तपाईँलाई यो मन्दिरको बारेमा धेरैभन्दा धेरै कुरा देख्ने, बुझ्ने सुनौलो मौका प्रदान गर्नेछ।
10, 9, 8, 7, 6, 1, 1.
मित्रहरू, तपाईँ यो अति सुन्दर मन्दिर भ्रमण गरेर यहाँभित्र रहेका कलाकृतिलाई दृश्यावलोकन गर्न चाहनुहुन्छ भने तपाईँ सबभन्दा पहिला आफ्नो गन्तव्यबाट इटहरी चोकसम्म आइपुग्नुपर्ने हुन्छ। इटहरी चोक आइसकेपछि तपाईँ पूर्व लागेर मुक्तिघाटको गेट पुग्नुहुनेछ। मुक्तिघाटको गेटबाट मुक्तिधामको गेट पुग्नुहुनेछ र तपाईँ कृष्ण प्रणामी मन्दिर आइपुग्नुहुनेछ। र कृष्ण प्रणामी मन्दिरलाई अवलोकन गरिसके पश्चात तपाईँ फर्कने क्रममा तपाईँ सबभन्दा पहिला मुक्ति गेट पुग्नुहुनेछ। मुक्ति गेटपछि तपाईँ मुक्तिघाटको गेट हुँदै इटहरी चोक आउनुहुनेछ र तपाईँ आफ्नो गन्तव्यतिर लाग्न सक्नुहुनेछ। इटहरीको मुक्तिघाटमा आइपुगेछौँ हामी। अब मुक्तिघाटमा प्रवेश गर्दैछौँ। मुक्तिघाटबाट अगाडि बढ्ने क्रम छ हाम्रो। आदरणीय मित्रहरू, तपाईँ देख्न सक्नुहुन्छ यो इटहरीमा अवस्थित यो मुक्तिघाट हो। यहाँहरूले हेर्दाखेरि कतै पनि लाग्दैन यो मुक्तिघाट भनेर। यहाँ तपाईँ मन्दिर पनि देख्न सक्नुहुन्छ। अचम्मै पगोडा शैलीमा बनेको यति राम्रा राम्रा मन्दिर छन् यहाँ। मुक्तिघाट भए तापनि यहाँ रमणीय दृश्य भएको नाताले धेरै मानिसहरू यहाँ भिजिट गर्न आउँछन्। अहिले तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ विभिन्न मान्छेहरूको ताँती र लस्करहरू। अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँ मुक्तिघाटमा यहाँ समुद्र मन्थनका विभिन्न दृश्यहरू यहाँ फिल्माइएका छन्, राखिएका छन् मूर्तिको रूपमा। यो शिवको मूर्ति हो। यसै गरी अब हामी अगाडि बढ्दैछौँ। हामी यही मुक्तिघाटको बाटो हुँदै हुँदै हामी हिन्दू धर्मको एउटा आगो कृष्ण प्रणामी धर्मको एउटा विशाल मन्दिर अहिले हालसालै तयार भएर उद्घाटन भइरहेको छ, त्यो मन्दिरतर्फ हामी अगाडि बढ्दैछौँ। मसँग मेघराज थापा दाई पनि सँगसँगै हुनुहुन्छ। उहाँ पनि आज मन्दिर हेर्ने ठुलो साइज जुराएर आउँदै हुनुहुन्छ मसँग। यो बुढी गङ्गाको किनारमा अवस्थित मुक्तिघाट, कसैले पनि हेर्दा लाग्दैन कि यो मुक्तिघाट भनेर, यो कुनै रमणीय तीर्थस्थल होला जस्तो लाग्छ। जतासुतै मन्दिरहरू देख्न सकिन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ मुक्तिधामको अति सुन्दरी रमणीय एउटा गेट छ, अचम्मै सुन्दर। अब हामी यहाँबाट मुक्तिघाटबाट पश्चिमतर्फ रहेको कृष्ण प्रणामी मन्दिरतर्फ लाग्दैछौँ। अहिले म कृष्ण प्रणामी मन्दिरको दक्षिणतर्फबाट यहाँलाई मन्दिरको बाहिरी भाग देखाउन गइरहेको छु। तपाईँ सुनै सुनले बनेको जस्तो यो मन्दिर देख्न सक्नुहुन्छ। यो भित्रका कलाकृतिहरू तपाईँलाई मैले भिडियोभित्र देखाउने छु। यो ठुलो प्राङ्गण छ, यतापट्टि यहाँ वृद्धाश्रम रहेको छ, यो मञ्च रहेको छ प्रवचनका लागि। मन्दिर बिचको यो गजुर छ जहाँ मूर्ति नै मूर्तिहरू राखिएका छन्। माथि झन्डोत्तोलन गर्ने एउटा ठुलो गजुर तपाईँमा देख्न सक्नुहुन्छ। यो इटहरी उपमहानगरपालिका स्थित यो कृष्ण प्रणामी मन्दिर भर्खरै सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीद्वारा समुद्घाटन सुसम्पन्न भएको हो। पूर्वको मेन द्वारमा छु म अहिले, यहाँहरूलाई भित्रतर्फ लिएर जाँदैछु। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यो भित्रको हल हो, जहाँबाट मेरो विचारमा यहाँ सत्सङ्गहरू, यहाँ कृष्ण प्रणामीका धर्मगुरुहरूद्वारा धार्मिक प्रवचन हुने ठाउँ हुनुपर्छ यो। एउटा सुन्दर मञ्च राखिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। विभिन्न ठाउँका कृष्ण प्रणामी मन्दिरहरूलाई यहाँ फोटोमा राखिएको छ। 5 नवतनपुरी धाम जामनगर भनेर देखिन्छ। अहिले म उत्तरतर्फको तल ग्राउन्ड फ्लोरको गेटबाट म अगाडि बढ्ने क्रममा छु। म यहाँबाट टर्निङ लिन्छु पूर्वतर्फ। तपाईँ यहाँ पनि देख्न सक्नुहुन्छ, यो विशेष गरी कृष्ण प्रणामी मन्दिर भएको हुनाले कृष्ण चरित्रका विभिन्न कथालाई प्रतिनिधित्व गर्ने प्रतिनिधि पात्रहरूलाई यहाँ मन्दिरको भित्तामा मूर्तिमा कुदिएर सजाइएको छ। यहाँ दक्षिणबाट तपाईँलाई म पूर्वतर्फ लिएर जाँदैछु। पूर्वतर्फको भित्तामा पनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ विभिन्न कलाकृतिले सजिएका मूर्तिहरू यहाँ प्रशस्तै मात्रामा भित्तैभरि देख्न सक्नुहुन्छ। यहाँ पनि तपाईँ देख्न सक्नुहुन्छ कृष्णकै मूर्ति छ। मित्रहरू, अहिले म फेरि पूर्वी किनारामा आइपुगेको छु। झन्डोत्तोलन गर्ने ठाउँ देख्नुहुन्छ तपाईँ। कृष्ण प्रणामीको यहाँ झन्डा फहराइरहेको तपाईँ देख्न सक्नुहुन्छ। केही दिन अगाडि भएको यहाँ प्रवचनहरू दिने यहाँ मञ्च तपाईँ सिँगारिएको देख्न सक्नुहुन्छ। अहिले हामी दक्षिणतिरकै पाटोमा छौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ विभिन्न अति सुन्दर कलाकृतिले भरिपूर्ण विभिन्न मूर्तिहरू। यहाँ फाइबरको यो मूर्ति बनाउनलाई फाइबरको अत्याधिक प्रयोग गरिएको छ। अहिले दक्षिणतर्फकै भागमा छु म। दक्षिणतर्फको बरन्डाबाट यहाँहरूलाई यहाँ भएका दृश्यहरू यसरी देखाउन गइरहेको छु। यति कलाकृतिले सजिएको छ यो, यहाँहरूलाई म वर्णन गर्न सक्दिनँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो विशेष कृष्ण प्रणामी मन्दिर भएको हुनाले यहाँ कृष्णका जीवनलीलाका सम्पूर्ण चिजहरू यहाँ मूर्तिमा तपाईँ देख्न सक्नुहुन्छ। यहाँ कृष्णको जन्म भए पश्चात समुद्र हुँदै यहाँ आफ्नो मामा कंसबाट बचाउनको लागि सुरक्षित स्थानतर्फ लगेको तपाईँ मूर्ति देख्नुभयो। यहाँ तपाईँ देख्न सक्नुहुन्छ वासुदेवलाई कृष्णलाई बोकेर अगाडितर्फ बढ्न लाग्नुभएको यहाँ पालेहरू निदाएको दृश्यहरू यहाँ देख्न सकिन्छ। कथालाई सबै झल्काउने गरी यहाँ मूर्तिहरू बनाइएका छन्। यहाँ तपाईँ अर्को पनि देख्न सक्नुहुन्छ मूर्तिहरू। तपाईँलाई यो बरन्डाबाट यसको दृश्यावलोकन गराउने क्रममा अब म पूर्वी बरन्डाको द्वारमा आइपुगेको छु। सँगसँगै अब म तपाईँलाई माथिल्लो तलामा लिएर जाँदैछु। यहाँबाट मन्दिरको माथिल्लो तलामा प्रवेश गर्ने यो सिँढी रहेको छ। म सिँढीमा माथिल्लो तलाका लागि प्रवेश गर्दैछु। यहाँ धेरै भक्तजनहरूको घुइँचो देख्न सकिन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यो माथिल्लो तलाको बरन्डामै छु म। तपाईँ यहाँ पनि विभिन्न किसिमका कलाकृतिले सजिएका विभिन्न मूर्तिहरू तपाईँ देख्न सक्नुहुन्छ। कृष्ण लीलालाई झल्काउने विभिन्न मूर्तिहरू यहाँ कुदिएका छन्। अहिले म पहिलो तलाको बरन्डामा छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ विभिन्न किसिमका फाइबरका मूर्तिहरू, अचम्मै सुन्दर सुन्दर मूर्तिहरू छन्। आदरणीय दर्शकवृन्द, म अहिले पहिलो तलाको दक्षिणी बरन्डामा छु। यहाँ पनि तपाईँ कृष्ण चरित्रका कथालाई प्रस्तुत गर्ने विभिन्न मूर्तिहरू तपाईँ पाउन सक्नुहुन्छ। अचम्मै सुन्दर मूर्तिहरू पाउन सक्नुहुन्छ। यहाँ पनि तपाईँ कृष्णको बदमासीलाई आमाले तह लगाएका कहानीलाई यहाँ तपाईँ मूर्तिमा समाहित भएको तपाईँ देख्न सक्नुहुन्छ। यो मूर्तिबाट कृष्ण चरित्रलाई प्रष्टै तपाईँ बुझ्न सक्नुहुन्छ यो कुन कहानीलाई हो। यहाँ तपाईँ देख्न सक्नुहुन्छ कृष्ण लीलाको एउटा घटना। आदरणीय दर्शकवृन्द, म पहिलो तलाको बरन्डामै छु, दक्षिणतर्फको। यहाँ पनि तपाईँ कृष्ण लीलाका विभिन्न मूर्तिहरूले सजिएको भित्तो देख्न पाउनुहुनेछ। गर्दा गर्दै म अहिले पश्चिमतर्फको चौडाइको बरन्डामा छु। यहाँ पनि कृष्ण चरित्रलाई उद्धृत गर्ने विभिन्न मूर्तिहरू तपाईँ देख्न सक्नुहुन्छ। हरेक मूर्तिहरू यति सठिक रूपमा राखिएका छन्, यति राम्रा छन्। तपाईँले भिडियो हेर्दै थाहा पाइसक्नुभएको होला।
यसरी भिडियो गर्दै हिँड भने पहिला हेर्नुलाई कति राम्रो।
अहिले म पुनः फेरि उत्तरतर्फको बरन्डामा आइपुगेको छु। यहाँहरूले देखिरहनु भएको छ, अचम्मै सुन्दर कलाकृतिद्वारा यसलाई श्रृङ्गार्ने कोसिस गरिएको छ। अहिले मन्दिरको टपमा आइपुगेको छु म। यो पूर्वतिरको नजारा तपाईँ देख्न सक्नुहुन्छ। यहाँ हरेक उसमा अहिले यो मन्दिरको मानव यो गजुर हो, यो अन्तिम तलाको। यसको वरिपरि भएका कलाकृतिहरू, खासै यहाँ त त्यति मूर्तिहरू छैनन् नै। यहाँ विभिन्न फोटोहरू देख्न सक्नुहुन्छ। यहाँ माथि तपाईँ देख्न सक्नुहुन्छ कृष्ण प्रणामीको झन्डा भएको ठुला ठुला गजुरहरू। यो अहिले म अलिक पश्चिम पश्चिम भागमा छु। पश्चिमबाट यो सानो गजुरलाई तपाईँ देख्न सक्नुहुन्छ, जसको भित्र एउटा सिंहासन छ। यहाँ विभिन्न मूर्तिहरू सजिएका छन्, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। मन्दिर मूर्ति नै मूर्तिले सजिएको ठाउँ छ यो। सबै भक्तजनहरूलाई दर्शाउन खोजिएको हुनुपर्छ सम्भवतः। सिंहासनको चारैतर्फ भक्तहरू यहाँ प्रार्थना गरिरहेको स्थितिमा देख्न सक्छौँ हामी। पूर्वपट्टिबाट छिर्ने द्वारमा छु म। यसमा तीनवटा द्वारहरू रहेका छन्, एउटा उत्तर, एउटा दक्षिण र एउटा मेन चाहिँ पूर्वबाट।
यो कृष्ण प्रणामी मन्दिरको पश्चिमतर्फको द्वार यहाँहरू देख्न सक्नुहुन्छ। यहाँबाट पश्चिमतर्फको दिशाबाट भक्तजनहरू मन्दिरमा प्रवेश गर्न सक्नेछन्। यहाँबाट पश्चिमतर्फको यो ठुलो झन्डोत्तोलन गर्ने गजुर प्रष्ट रूपमा यहाँहरूले बाहिरबाट देख्न सक्नुहुनेछ। अब यहाँबाट हामी मन्दिर परिसरबाट बाहिरिने क्रममा छौँ। अब हामी मेन रोडतर्फ लाग्दैछौँ। मेन रोडबाट करिब करिब 20 मिटरको डिस्टेन्समा रहेको यो मन्दिर अचम्मै अति सुन्दर कलाकृतिद्वारा परिपूर्ण भएको यहाँहरूलाई मैले भिडियोमा देखाइ नै सकेँ। मित्र, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्नो अमूल्य समय खर्चेर भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस्। तपाईँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।